To our another vlog. आज चाहिँ हामी इभिनिङ वाक जाँदैछौँ अनि त्यो पनि हामी पैदल यात्रा गरेर।
इभिनिङ वाक कहाँदेखि कहाँसम्म?
हामी सौकादेखि लिपुलाइमा आएको छौँ, त्यो पनि खुट्टाले हिँडेर पैदल।
अँ अँ।
हामीसँग अपर्च्युनिटी थियो, हाम्रो BMW पनि थियो, मर्सिडिज पनि थियो, तर हामीलाई भगवान्ले दिएको खुट्टा काम लाग्यो आज।
अनि
अनि हामी त्यही भएर लुखुरु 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 गफ गर्दै गर्दै हिँडिरहेछौँ।
भनेपछि यसो पछाडिको दृश्य देखाऊँ न यो।
अनि हामी यो लिपुलाइबा हो।
माथि हेर्दा।
बसहरू त आएको है छ, हामी बसमा नहिँडेर हामी पैदल आएको। यही बसमा आउँथ्यौँ आएको भए। बस र हामी सँगै हिँडेको, बसभन्दा छिटो हामी आयौँ। You're slow bus loser.
अनि बस घुमी घुमी आउनु पर्यो नि सबैलाई बोकी बोकी। अन्त 10 मिनटको बाटो।
मैले उसलाई बोक्दै आएँ, उसले मलाई बोक्दै आएको।
उफ उफ, सकेन, कसले सक्ने हो खुजुरीलाई।
बोल्ने मान्छे लजाउन, सुन्ने मान्छे लजाउन।
म त एनी टाइम हो कि लजाउने कि कसो।
त्यो भिडियो गर्न पनि लजाएर कसैले केही भन्छ कि भनेर उही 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 भइरह। म त लजाउन्न, हामी नेपाली, हाम्रो नेपाल।
कस्तो दामी ठाउँ छ। पछाडि साइकल आएको छ है। ल खुजुरीलाई हेर्नुहोस् दर्शक बिनहरू।
हेर्नुहोस्, मलाई हेर्नुहोस्, सबैजनाले मलाई हेर्नुहोस्, म लजाउँदिनँ, म यही हो। किन लजाउने, हामी नेपाली गोर्खाली भइसकेपछि लजाउने चान्स नै हुँदैन। त्यही भन्दै मेरा दुई चारवटा शब्द यहीँ राख्दछु। धन्यवाद, फेरि आउँछौँ।
Okay, bye bye. ओके.
बा हाई, फेरि हामी मलभित्र आइसकेछौँ। मलमा अब हामी डुल्छौँ, तर सपिङ चाहिँ केही नै गर्दैनौँ, हामीसँग पैसै छैन, हामीसँग पैसै छैन।
त्यस्तो बेइज्जत त नगरे हुन्थ्यो। तर जति पैसा भयो नि नभए जस्तो चाहिँ गर्नुपर्छ है।
बेइज्जत नगरे हुन्छ। ए पैसै छैन, पैसा भएको भए त मलाई सपिङ आइहाल्थ्यो। अब सपिङ भने त्यस्तै हो, सपिङ किन छैन भने चाहिँ पैसा नभएर छैन। हामी मलमा छौँ।
मल देखाइदेऊ न त।
मल देखाउने पर्दैन, सबै गाइजहरूले देखिसक्नु भएको।
यो चस्मा पसल।
अनि यो हाम्रो चाहिँ प्रिज्मा, हाम्रो यो प्रिज्मा रहेको छ, प्रिज्मा पसल। अनि यो चाहिँ हामी
अनि यो
हँ?
चितन सेकन्ड फुड कोर्ट, मोमोज एन्ड मोर।
यता चाहिँ खानाको बास्ना आइरहेको मङ्ग। हामी चाहिँ यहाँ आज किन आएको ल भन्नु न त।
यहाँ आज उसको डिपेन्डेन्टको भिजा अस्ति आएको थियो।
मेरो ए त्यस्तो पुरै एक्सप्लेन गर्नु पर्दैन के, सबैलाई थाहा।
अनि आज चाहिँ कार्ड लिनलाई चाहिँ,
मेरो चाहिँ आरपी कार्ड आएछ।
त्यो आरपी कार्ड लिनलाई चाहिँ
अनि मेरो आरपी कार्ड चाहिँ आरकिओस्कीमा आएछ। अनि त्यही आरकिओस्कीमा जाँदैछौँ हामी चाहिँ मेरो कार्ड पिकअप गर्नलाई। अनि
आरक्यूएससी पनि देखाइदिन्छ। यहीँ ठ्याक्क अगाडि आयो। यही
अब हामीले आरकिओस्की कस्तो हुन्छ भनेर पनि देखाइदिन्छौँ इफ थाहा छैन भने। तर फोन छोप्दा छोप्दा हातै दुख्यो, एउटा स्ट्यान्ड किन्नु पर्ने भयो नि त अब त भ्लगर भइसकेपछि त।
ओस्मेकिन।
अनि हामी आरकिओस्की पनि आइसक्यौँ।
ओस्मेकिन
ल ल हामी पिकअप गर्छौँ अनि त्यसपछि फेरि कन्टिन्यू गर्छौँ। बाई।
कहिले त्यो
त्यहाँ देखाउनु।
Yes, tässä on minuutin aikaviive.
Sorry
फुडको
Yeah, we have wait 1 minute.
Okay.
Okay. अनि उसको आज आरपी आएको, अनि उसले चाहिँ एक मिनट चाहिँ बस्नु पर्यो भनेछ। ऊ चाहिँ आज खुसी भएर ओहो उत्पात छैन।
जुनकेरीको भुइँमा कहाँ खुट्टा छ र?
जुनकेरीको भुइँमा कहाँ उता छ र, चप्पल माथि छ ऊ। आरकिएक्सीमा पिकअप गर्न के छ कार्ड आएको उपलक्ष्यमा केही खुवाउने हो?
के खानु छ?
एनर्जी ड्रिङ्क्सहरू, एनर्जी ड्रिङ्क्स केही खुवाउने हो?
त्यस्तोमा आएको हो।
अँ।
ए, त्यसमा त होइन,
यस्तो छ होइन?
एक्टिभेट हुनुपर्छ क्या।
ए हो र।
अँ ल ल, बधाई छ, congratulation.
Thank you so much. You too, thank you.
Thank you, bye bye. ल खुट्टो खै देखाइदेऊ त ल, कार्ड कस्तो हुन्छ। ल भिजा कार्ड।
ल ल गाइज, मैले चाहिँ मेरो आरपी कार्ड पिकअप गरिसकेँ। अब म यसलाई अनबक्सिङ गर्छु। सरप्राइजको नाममा यही हो मेरो जिन्दगीमा पाएको। This is me, this is my RP card.
ल ऊ चाहिँ अहिले आलु प्याज हेर्दैछिन्।
यो नयाँ आलु यो बाहेक यो लगाए नि हुन्छ, तर कति फोहोर हो।
आलु प्याज, नयाँ आलु, तर यो एकदम धुन खान गाह्रो। प्याज हेर्दैछिन्।
छि, कस्तो किरा उडिरहेको है।
तर घर थियो कि थोरै जति
ए प्याज त छ क्या होइन?
छ, थोरै बोक कुहिन्छ नभए मार्केट नजिक छ, बरु आम्ला फेरि।
भयो 36। आउनु नम्बर
अनि यहाँ चाहिँ यस्तो नम्बर लेखेको हुन्छ, अनि चाहिँ यहाँ नम्बर हाल्ने यसरी।
अनि आयो।
अनि यहाँ चाहिँ यसरी आउँछ, अनि लगाउने, अनि यो स्क्यान गरेपछि अनि पैसा दिने।
अब आलु लिनु।
अब आलु तिम्रो लबर फेरि खस्यो,
ला देख्दैन त,
उसको लबर चाहिँ यसरी खस्यो हो।
बेइज्जत नगर्नु न, किन्ने नि होइन। कति खानुहुन्छ हौ आलु पनि। आलु हेरेर किन्नुपर्छ, नभए कुहिएको भेटिन्छ। मैले राम्रो राम्रो लिन्छु त्यही भएर। ए पनि कुहियो ह, यो पनि कुहियो ह, कुहियो ह, कुहियो ह।
यसको नि यहाँ नम्बर लेखेको हुन्छ।
त बिग्रियो।
यो चाहिँ बिग्रेछ रिक्कीमा छ, यहाँ तल नि त थियो नि।
ए
यो नम्बर यसरी हान्ने,
अनि यहाँ पेरुना चाप्ने नि।
पेरुना हाल्ने, त्यसपछि यहाँ यसरी
ओ यो त के को दाब्बे छ नि त, लाइमको दाब्बे छ ला।
लाइमको त होइन। ल फेरि पेरुना गर्नु पऱ्यो,
यो झुकेर यो 7 नम्बरमा लाइम दाब्बे छ। अब यो हामीलाई चाहिँ राख्नुपर्ने 15 नम्बरमा।
यसरी आउँछ।
यो चाहिँ 1.18 युरो पर्यो। कति पर्यो? 1.4 केजी किनेछौँ, मिन्स 1.5 किलो। 1.5 किलो आलु ले लो, 1.5 किलो आलु,
यो भइरहेको छ। अब सबै गर्दाखेरि अब भिडियो लम्बिन सक्छ, त्यही भएर छोटकराउँदै बाई।
1.5 किलो आलु। भइसक्यो, अगाडि गइसक्यो।
ल अब यस्तरी सामान लिएर अब हामी निस्किँदै, उसलाई फेरि प्लान्ट मनपर्छ भनेर चाहिँ, प्लान्ट लभर भनेर चाहिँ अनि उसलाई एउटा किनिदिएको।
Plant lover,
अब जाउँ,
thank you. ओइ हामी कसरी जाने हो, बसमा कि मेट्रोमा?
अब हामी हिँड्दै जाऊँ। अब कि मेट्रोमा गयो नि भयो जानलाई।
बस कि मेट्रो?
कति बज्यो?
बज्यो त जति बजे नि के भएर 8 बज्यो।
ए ल जाऊँ, मेट्रोमा जाऊँ।
मेट्रोमा?
अँ ल अब हामी
ओइ अनि कसरी जाने त?
एउटा स्टप छ मेट्रोदेखि, त्यही भएर खासै टाढा चाहिँ छैन। ल फाइनल्ली हामी हिँडेर चाहिँ लिपुलाइवादेखि सौकानेमीसम्म हिँडेर आइयो, सामान बोकेर।
प्लान्ट बोकेर।
प्लान्ट बोकेर।
मैले
हामी बस्ने घर चाहिँ ऊ त्यहाँ माथि।
मेरो मुटुभन्दा प्यारो लाग्छ मलाई प्लान्ट।
हामी बस्ने ऊ यो वल्लो घर हो।
इफ मेरो नाम कतै आउँछ भने प्लान्ट केटी भने हुन्छ। मलाई प्लान्ट ल्याइदिएर कोही इच्छा हुनुहुन्छ भने मलाई ल्याइदिनु होला प्लान्ट प्लिज। म प्लान्टलाई आफ्नो बच्चा जस्तै गरेर माया गरेर राख्छु।
आफ्नो बच्चा पनि कहिले प्लान्टलाई।
के बेबीलाई जस्तै गरेर राख्छु। मलाई प्लान्ट धेरै मनपर्छ, त्यही भएर एकदमै।
ल हामी आइयो।
मतलब भनेको यो बेबीलाई भन्दा बढी माया गरेर राख्छु, यो बेबीलाई भन्दा बढी माया मलाई मेरो प्लान्टको लाग्छ भनेको के।
उफ, उफ, उफ।
उफ, धौ भएर लजाएर एक्लै किन बसेकी मायालु, तारा बोली स्वर फेरि तारा बाजी राइला जस्तो गाउने छ।
माया लै लै मामा गोरा माइजू
अनि गीत फेरि लजाएर एक्लै किन भन्ने जस्तो।
होइन होइन, तिमी राम्रो गाई छ।
हामीले त्यो सँगै गीत गाउनेवाला के गीत थियो अरे? त्यो एउटा थियो नि।
सय ठुल्का।
हामी होइन के गीत गाइरहन्थ्यो मैले, तैँले बिट्स बजाइरहनुहुन्थ्यो मुखबाट।
खै थाहा भएन, बिर्से।
अनि के थियो अरे?
ए हामी बस्ने घर कति ठुलो छ।
बेमानी मन किन भन्ने के, बेमानी मन किन भन्ने होला।
थाहा छैन, थाहा छैन।
कस्तो थाहा छैन। बेमानी मलाई यादै आएन। छ्या, यस्तो भुलक्करसँग बसेर नि।
फाइनल्ली आइयो घर।
Welcome to the apartment, welcome welcome. हाम्रो घर आउनुलाई अनि यहाँ दाब्ने अनि माथि जाने। म माथि पनि देखाउँछु।
ल एलिभेटर आयो।
ल एलिभेटर खोल्यो, अब हामी माथि गइन्छ। टिट टिट। अब यति गरेपछि हाम्रो घर आउँछ। ल बाई, आजको लागि यति नै।
Bye bye.
फेरि हामी अर्को भ्लगमा भेट्नेछौँ।
छौँ छौँ।
अनि okay, bye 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 plant, bye.
Bye bye.
प्लान्टमा म कति राम्रो देखिन्छु।